नेपाल सरकारले यो ध्यान दियोस्। भोलिको दिनमा हामी यो 24 घन्टासम्म यो नेपाल सरकारले हाम्रो माग सुन्दैन भने भोलि बेलुका हामी राके जुलुस गर्दैछौँ र नेपाल अधिराज्यभरिबाट पर्सिदेखि हामी नेपाल बन्दको घोषणा गर्न रेडी छौँ। त्यही भएर हामी यो भन्न चाहन्छौँ, सरकारले यदि चाहन्छ बेलैमा बुद्धि पुऱ्याओस्, किनकि जेनजी मुभमेन्ट पनि यही तरिकाले भएको थियो र हामीले नै गरेका थियौँ। त्यही भएर चेतना भए यो हामी कार्यक्रम यहीँ समाप्त गर्छौँ। भोलिको दिनमा सरकारले यदि गर्दैन भने हामी हजुर सर,
राज्य कमजोर छ, राज्य गरिब छ, नेपाल सरकार गरिब छ।
कहाँ राज्य गरिब छ? कुन राज्य गरिब छ के?
अहिले महँगी बढ्नुको कारण पनि त्यही हो।
तपाईँ एउटा पेसा गर्नुहुन्छ, तपाईँले कर तिर्नुहुन्छ, तपाईँको पेसा डुब्यो, तपाईँले पाउनुहुन्छ के राहत छ?
ल
हाम्रो सरकारले कर तिरिसकेपछि राहत हुनुपर्छ क्या, कर त्यत्तिकै हुन्न।
राहत गर्नका लागि त सरकारले नीति बनाउँदैछ त, तपाईँहरू किन सडकमा चाहिँ
सक्यो, ब्याकअप। नीति बनाइरहेछ, हामी पनि त समर्थन छौँ नि त। नीति बनाएको ठाउँमा हामी समर्थन छौँ।
कुन समर्थनमा हो?
हामी सरकारले राम्रो काम गर्दैछन्, समर्थन छैनौँ। केपी ओली सभा थियो, हामीले कोही आएर सबले फेसबुकमा सेयर गऱ्यौँ, सुजन गुरुङले 10 लेखेको थियो, आज सुजन गुरुङको पनि नाम छ अरे। ओ अब सुजन गुरुङले आफूले आफूलाई कारवाही गर्ने कि नै, नैतिकताको हिसाबमा राजीनामा दिने कि नै, त्यो पनि छ नि त होइन। भनेपछि पहिलाको सरकारले एउटा सानो गर्दाखेरि यहीँ नेपालीहरू आउने, औ कमेन्टमा पनि ठिक गर्यो ठिक गर्यो हो गर्नुपर्छ भन्ने। आज हामीले नेपाली जनताकै आवाज बोल्दाखेरि कमेन्टमा आउँछ, किन साइबर अट्याक गरिरहेछ, हामीलाई कमजोर बनाउन खोजिरहेछ। त्यही भएर हामी चाहन्छौँ सबै नेपाली दाजुभाइहरू हामी एक हौँ। सरकारले यदि राम्रो काम गर्दैछ भने ताली, तर सरकारले यदि गाली गर्दैछ भने झोले अब रासपाका हुने भयो के लास्टमा, सबैभन्दा ठुलो झोले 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 एमाले काङ्ग्रेस भन्दै थिए, अब रासपाको हुने भयो। एटलिस्ट यार नेपालमा यस्तो यस्तो भइरहेछ भनिसकेपछि होइन, त्यो भइसकेपछि नेपालमा यो काम भयो ऊ काम भयो भइसकेपछि ल ओके, यदि हितमा छैन भने विरोध गर्नको लागि रोडमा आउनुपर्ने हो नि त, छैन। त्यही भएर म यति भन्न चाहन्छु नेपाल सरकारलाई, बालेन सरकारलाई, हजुरको कामना राम्रो काम गर्नु हाई हाई होस्, तर सरकारले गरिब जनताहरूलाई मार्न पाउँदैन।
सरकारले गरोस् भनेर।
भोलिको दिनमा पनि यस्तै हुन्छ भने योभन्दा ठुलो आन्दोलन हामी घोषणा गर्नेछौँ। हस्, धन्यवाद। जय देश, जय नरेश।
हेलो हेलो हेलो, भाग्ने होइन, रोक्नुहोस् त एउटा क्वेसन। रासपाको सरकार छ, बहुमतको सरकार, सडकमा किन आउने रासपाका कार्यकर्ताहरू?
किन आउनु पर्यो त नि? सदनमा आएर काम गरोस् न, सदनमा आएर काम गर्ने हो क्या?
नेपालभरिकै जनताहरू रासपाका छन् अहिले।
हामी त हेरिरहेछौँ कति राम्रो काम गरोस्।
सदनबाट त अहिले नीति नियम बनाउँदैछ त, तपाईँहरू 100 दिन मात्र एक महिना नगर्दा तपाईँहरू विरोधमा उत्रिहाल्ने, कसैलाई कसैको खुट्टा तानिहाल्नुपर्छ, खुट्टा तानिहाल्नुपर्छ।
कहिले बनायो क्या? हामीले नीति नियमको विरुद्धमा हामी उठेका छैनौँ सर, नीति नियमको विरुद्धमा छैन।
गर्न दिनुहोस् न केही कुराहरू।
ए भगवान्, नीति नियमको पेट्रोल बढ्यो, यसलाई सहजीकरण गर्नु पर्यो।
गलत चाहिँ के भयो भन्नु नि तपाईँ। ठ्याक्कै ल, यो गलत, यो रासपाको सरकारले यो गलत के गर्यो?
केराको भाउ बढ्यो के तामाङले
केराको भाउ त ढुवानी बढ्यो नि त, ढुवानी बढ्यो नि त, तेल बढ्यो नि त, दिनुको कारण नेपाल सरकार होइन नि त।
हो। त्यही भएर सबै चिज बढ्नुको लागि नेपाल सरकारले एउटै चिजमा मात्रै सहजीकरण गरिदियो भने सबै चिज घट्छ नि त, त्यो थाहा छैन।
Thank you.